अब यसले अब विन्ट्याम भन्छ होइन, विन्डबेल हो यो, कन्टी हो। अब यो चाहिँ चिबो, त्यो चिबोको टेबल हो। अब यिनी यो एउटा एउटा सुत्ता बनाएर चाहिँ फेरि यसले चाहिँ यो एउटा तयारी गर्नलाई चाहिँ 3-4 पल्ट छुनुपर्छ यसले। जुन सामान छ नि जन्मैदेखि मर्ने बेलासम्म चाहिँ यो काम, यो माटोको भाँडो चाहिन्छ। अहिले चाहिँ त्यो चाहिँ मान्छेले युजै गरेन कि त्यति। अहिले त्यो बाहुनले गरेर हो कि बाहुनले लोभी छ, अब माटोको भाँडो नै नचाहिने गरी चाहिँ त्यो बाहुनले चाहिँ खालि प्लास्टिकको र उनीहरूलाई फाइदा हुने जति मात्र चाहिँ युज गरिरहेछ। प्रजापतिहरूको पुस्तै पेसा नै 10-12 वर्षदेखि नै बनाइराखेको हो। अहिले चाहिँ अब बिचमा चाहिँ छोडेर चाहिँ अलिक पढ्यो होइन, अब त्यो पढि छाडेर चाहिँ अहिले फेरि यही काममा अलि सुरु। त्यो पहिला बाजे बाउ बाजेले बनाउने त्यो माटोको भाँडोको हामीले चाहिँ अब धेरै थाहै त्यो कुन के बनाउँछ भनेर थाहै हुँदैन। अब त्यो लोप भइसकेको चाहिँ धेरै भयो होइन। अहिले चाहिँ के भने नयाँ नयाँ आइटम नयाँ डिजाइन त्यही हो। अहिले त्यो पहिलाको चाहिँ अब चल्ने पनि चल्दैन, जाने पनि जानेन। अहिले त दियो त बिक्री हुन्छ, पहिला चाहिँ त्यति दियो बिक्री हुँदैन है। अहिले चाहिँ सबैले जानेर हो कि यो माटोको दियोमा चाहिँ बाल्नुपर्छ भनेर चाहिँ सबैले थाहा भएर चाहिँ एकदम अहिले माग बढी छ। फुत्रुके चाहिँ त्यही बढी जान्छ, त्यही हो होइन। त्यो टुरिस्ट सामान भनेको चाहिँ कहिले टाकाटुकु टाकाटुकु त्यही हो। त्यो अब बुद्धको अनुहार बनाउनलाई चाहिँ धेरै गाह्रो हुन्छ। अब दियो भनेको चाहिँ तपाईँको चाहिँ व्हिलमा बनाउने हो होइन, त्यो व्हिलमा चाहिँ आउँछ, चाँडै आउँछ। त्यो चाहिँ एक दिनमा चाहिँ 700-800 त्यही हो, 700-800 1000 जति चाहिँ बनाउन सकिन्छ। यहाँ अब धेरै जसो प्रजापतिहरू चाहिँ यही काम गर्छ। मैले हाम्रो चाहिँ पुस्तकालय चाहिँ त्यो उनै किताब नै निकालिरहेछ हाम्रो चाहिँ। अब त्यसमा चाहिँ कति हामीले जानेको नि 10 पुस्ता जति चाहिँ गइसक्यो। लोप भइसकेको त त्यो धेरै भइसक्यो, लोप भएको चाहिँ धेरै सामान भयो। अब त्यो भनौँ न, अब अन्टिजा भन्छ, सोराई भन्छ, त्यो अब दुब्ली त्यस्तो धेरै लोप भइसक्यो। अब नामै त्यो भन्न सकिँदैन हामीले नि। अब किन्नलाई पनि पाउँदैन कि, किन्न पनि पाउँदैन अहिले। पहिला त माटो पाउँछ उतापट्टि, इँटा कारखानाबाट ल्याउँछ। अहिले चाहिँ त्यो अब किन्नलाई नै अब आउँदैन कि त्यति। अब कालो माटो चाहिँ एकदम राम्रो खालको कालो माटो चाहिँ, माटो चाहिँ हाम्रो यो यहाँको माटो नै विशेष प्रकारको हो।
मेरो नाम विकास प्रजापति। मैले चाहिँ बनाउन थालेको झन्डै 25-26 वर्ष भइसक्यो। अब पोसा त अब पछाडिको पोसा त भन्नै सक्दिनँ, अब बाजे बराजुबाटै चाहिँ गरिराखेको हो। अहिले मसँग चाहिँ नै छ। भाँडोहरूमा त धेरै नयाँ तरिकाहरू आयो, अब पुरानो सबै चाहिँ लोप भइसक्यो, अब नयाँ नयाँहरू आइरहेको छ। अब पुरानो बनाएर हामीले नै चाहिँ त्यो भाँडोको चाहिँ भाँडो देखाउँदाखेरि यसको चाहिँ यो नाम भनेर चाहिँ हामीले नै थाहा छैन। नयाँ भनेको चाहिँ यो टुरिस्ट सामानहरू नयाँ भनेको चाहिँ त्यही हो। लोप हुनु चाहिँ यो गमलाहरू, सुराई त लोपै भइसक्यो। अब यो प्लास्टिकको सामानले चाहिँ त्यो गमलाहरू चाहिँ लोप हुँदैछ। मासिक आम्दानी 25देखि 30-35सम्म हुन्छ, 30-35 हजारसम्म हुन्छ। मेहनत त त्यो 30-35 हजार कमाउनेलाई चाहिँ परिवारै खट्नुपर्ने हुन्छ। यो एकजनाको चाहिँ आम्दानी हुँदैन, परिवारकै आम्दानी हुन्छ।